टोलीहरू चाहिँ यहाँ भेला भइसक्नु भएको छ। एउटा चाहिँ आज ब्याड कुरा भयो।
सानो मान्छे त यहाँ अन्डा खाँदैछ।
मिठो छ है यहाँको। Hello, happy new year. आज चाहिँ हामी हाम्रो न्यु इयर मनाउनुको लागि चाहिँ टोखाको भुतखेल पार्क जाँदैछौँ। कस्तो छ त्यो चाहिँ हामीलाई थाहा छैन, किनकि हामी गएको छैनौँ नि त। टिकटकबाट हेरेर जान आँटेको हो। त्यो प्लेस चाहिँ पिकनिक, ड्राई पिकनिकको लागि चाहिँ एकदम बेस्ट प्लेस अरे क्या। त्यही भएर हामी सपरिवार नै जानु आँटेको। कस्तो छ थाहा छैन, तर आज हामी इन्जोय गर्छौँ। अहिले चाहिँ हामी निस्किसकेका छौँ है। मौसम र म चाहिँ स्कुटरमा गएँ, अनि दादा चाहिँ सिङ्गलको ठाउँमा, अनि मम्मी ड्याडी भाउजू सोहेल अनि दिदीहरू चाहिँ ट्याक्सीमा जानुभयो। यो ट्याक्सीमा चाहिँ अब हाम्रो मम्मी ड्याडीहरू हुनुहुन्छ। दादा चाहिँ अगाडि नै गइसक्नुभयो। हामी चाहिँ सबैभन्दा लास्टतिर छौँ। खासमा मम्मीहरू ड्याडीहरू दादाहरू चाहिँ गइसक्नु भएको छ। मौसम र म चाहिँ पछाडि पऱ्यौँ क्या, हामीलाई लोकेसन पनि थाहा छैन नि त। सो बहिनीले चाहिँ म्याप हेर्दैछ। हाम्रो अरू फ्यामिलीहरू चाहिँ लगभग आधी बाटोतिर चाहिँ पुगिसक्नु भयो होला। धन्न म्यापले सजिलो हुन्छ है। म्यापले पनि घुमाउँछ नि मुन्दा। हाम्रो ठुलो दादा चाहिँ पुगिसक्नु भयो अरे, मलाई भर्खरै कल गर्नुभएको थियो। हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी जाममा छौँ। कति लामो जाम पनि। ड्याडी मम्मीहरूको ट्याक्सी चाहिँ यहीँ नै छ। दादा चाहिँ पुगिसक्नुभयो। यत्रो जाम छ। अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। अब बहिनीले चाहिँ यहाँ के के खातर खुतर निकाल्दैछ पार्किङको लागि। कति रुपियाँ? अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ। हामीले चाहिँ स्कुटर पार्किङ गरेर अब भित्र जाँदैछौँ। हाम्रो टोलीहरू चाहिँ अगाडि नै गइसक्नु भएको छ। अब सुरुमा त उहाँहरूलाई खोज्नु पर्यो, अनि त्यसपछि चाहिँ अनि भित्र जानु पर्यो। ल, हाम्रो टोलीहरू चाहिँ यहाँ भेला भइसक्नु भएको छ। ल, आजको हाम्रो हिरो, वा ल ल, आमासँग ऊ चाहिँ रमाइराखेको छ। हामी यहाँ आउनु त आइपुग्यौँ, तर अब पिकनिक बसेर खाने ठाउँ चाहिँ कहाँ हो त्यो चाहिँ थाहा छैन। हामी सोध्दै गइरहेछौँ, जतिजनालाई सोधिरहेछौँ उहाँहरूले पनि हामीलाई थाहा छैन, हामी नयाँ हो भनिराख्नु भएको छ। ड्याडी खोज्नु जानु भएको छ, कहाँ हो त्यो चाहिँ थाहा छैन। बट यता ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, पसलै पसलहरू राखेको रहेछ नि त, त्यही भएर ठाउँ चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। अब भित्र त हेर्न बाँकी नै छ जङ्गलभित्रतिर त, बाहिर पनि रमाइलो लाग्यो मलाई। यस्तो छ यहाँ चाहिँ, यो पिपलको बोटमा पत्ता भएको भए कति राम्रो देखिन्थ्यो है। पुरा मेला लागिरहेको छ यता। एउटा चाहिँ आज ब्याड कुरा भयो, त्यो चाहिँ के भने अब मम्मी ड्याडीहरू चाहिँ ट्याक्सीमा आउनु भएको थियो नि त। सो ट्याक्सीमै हाम्रो एउटा सामान चाहिँ छोड्नु भएछ। मैले कल गरेर बोलाएको त छु, अब के हुन्छ थाहा छैन, वेटिङमा छु, कतिखेर आइपुग्नुहुन्छ। अब यस्तो भिड छ, कतिखेर आउनुहुन्छ थाहा छैन। सो फाइनली मैले चाहिँ हाम्रो सामान पाएँ। अङ्कल चाहिँ अलिक परतिर पुग्नु भएको थियो रहेछ, त्यही पनि मैले कल गरेर बोलाएँ, आउनुभयो। अनि राम्रो हुनुहुँदो रहेछ त्यो ट्याक्सीको अङ्कल चाहिँ। अनि मैले अनि खर्च पनि दिएँ, यत्रो मिहिनेत गरिदिनु भयो नि त। अब कहाँ पुग्नु भएको थियो त्यही पनि आउनुभयो, हामीलाई हाम्रो सामान दिनुभयो, त्यही भएर चाहिँ खुसी लाग्यो। त्यही भएर मैले खाजा खानु भनेर चाहिँ केही खर्च दिएँ। अब चाहिँ म मेरो टोलीहरूलाई खोज्दैछु, कता जानुभयो त्यो चाहिँ थाहा छैन क्या। यस्तो रहेछ यहाँ चाहिँ चौरहरू। हाम्रो टिम चाहिँ त्यहाँ पर मेरो वेटिङमा हुनुहुन्छ। कतिजना मान्छेहरू पनि यहाँ आउनु भएको रहेछ। शीतल ठाउँ रहेछ एकदमै, बसिरहँ जस्तो के, एक निन्द्रा सुतौँ जस्तै फिल लाग्यो हौ मलाई त। भोक पनि एकदमै लागिरहेछ मलाई त। ल, हाम्रो यहाँ टोलीहरू चाहिँ यहाँ हुनुहुन्छ। भोकले ढल्ने बेला भइसक्यो गाइजहरू।
सोझो मान्छे हुनुहुँदो रहेछ इमान्दार। सो फाइनली हामी चाहिँ आइसक्यौँ है। ठाउँ चाहिँ मलाई एकदम रमाइलो लाग्यो, हाम्रो उताको जग्गा जस्तै रहेछ, रुखहरू त्यस्तै नि त। सो अब चाहिँ हामी खाना खान्छौँ, एकदमै भोक लागिसक्यो नि त।
र त मान्छेहरू चाहिँ यस्तो रुखमा नबस।
ए हाम्रो सानो मान्छे चाहिँ यहाँ अन्डा खाँदैछ। मिठो मिठो गर बाबु,
मिठो गर्दो, मिठो मिठो गर्दो, उता हेर, मिठो गर्दो।
यता हेर लु, यता हेर ल, मिठो गर, मिठो, ओ मिठो।
यहाँ सासु बुहारीले चाहिँ ल यहाँ हाल्दै हुनुहुन्छ। यो सबै पकाउने चाहिँ स्पेसली भाउजू, त्यसपछि मम्मी।
ड्याडीले ट्वाक्क दिनमा त यो भाग्छु।
ओहो काचक कुचुक बनाएछ। होस् होस्। अब
मलाई चाहिँ एकदमै भोक लागिरहेको छ नि त, त्यही भएर मम्मी र भाउजूले यहाँ भात लगाउँदै हुनुहुन्छ। यस्तो चाहिँ झर्दो रहेछ है, यस्तो चाहिँ झर्दो। त्यही भएर दादाले ल्याउनु भएको चटपटी म खान आँटेको। चटपटी चाहिँ मिठो छ है यहाँको। लगभग अब चाहिँ हामी खान आँटेको।
आज चाहिँ हाम्रो आइटममा के के छ त? आलुको सब्जी, अनि तारेको माछा, अनि मुला गाजरको अचार, अनि बफ छोइला, अन्डा, अनि चिकनको ग्रेभी, अनि चिउरा त भयो, अनि त्यसपछि यो अचार पनि छ,
अनि यो चाहिँ मेरो चिसो हो।
मौसम कस्तो फिल लागिरहेछ?
रमाइलो फिल भयो, आउने बेला ल्याङ भयो,
जाम भयो है। भाउजू भन्नुहोस् त कस्तो लागिरहेछ?
मलाई
हौ।
ल ल मम्मी भन्नु ल, तपाईँको टर्न ल, कस्तो लागिरहेछ?
एकदम मलाई त दामी भएको छ।
दादा भन्नु त, दादा होला कि दादाले मुखमा छ। ड्याडी भन्नु त।
ठिकै छ।
अनि यहाँ चाहिँ पुन्टे र म पुन्टो, यता हेर ल, मिठो मिठो गरिदेऊ, मिठो मिठो गर, खै मिठो, मिठो मिठो।
खानेकुरा त्यो
कान्टुटु फाइनली आयो, कान्टुटु र दिदी। म नि एउटा भिडियो बनाउँछु नि।
सोध्दैन मस्त। हाम्रो सबैभन्दा ठुलो मान्छे चाहिँ खेल्नुमा मस्त, खानुमा पनि। सोध्दैन यहाँ।
पिरो लाग्छ नि त।
कोला यता हेर।
मलाई चाहिँ एकदमै मिठो लाग्यो है, भोक पनि धेरै लागेको थियो नि त, त्यही भएर।
एकैचोटि त्यो भन्नु त काचा कुचो।
एकदमै मिठो लाग्यो। दिदी कस्तो लाग्यो त तपाईँलाई यो ठाउँ?
ड्याडीले चाहिँ खाइसक्नुभयो, फुच्चेलाई डुलाउँदै हुनुहुन्छ। सो अहिले चाहिँ मैले खाजा खाइसकेको छु, म चाहिँ वेटिङ गरिरहेको छु। अब हामी चाहिँ पर घुम्न जान्छौँ, बाँकी मम्मीहरूले चाहिँ खाँदै हुनुहुन्छ।
यहाँ चाहिँ अहिले फोटो सेसन चलिराखेको छ, छोराले बाउआमाको भाइको खिचिरहेछ, अनि यता आमा छोरीको। दिदीको चाहिँ टिकटक बनाइदिनु पर्ने अरे। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको उता घुम्नलाई। भाउजूले चाहिँ हाम्रो यो छाउने बोक्दै हुनुहुन्छ। त्यहाँ अट्छ त। हाम्रो सानो फुचेलाई चाहिँ आज एकदम रमाइलो लागिरहेछ, ऊ चाहिँ हिँड्दै लड्दै गरिराखेको छ। ल हिँड बाबा, हिँड हिँड हिँड, ल हिँड, ल ल ल ल ल, फेरि झन्डै।
सो अहिले चाहिँ हामी यहाँबाट चाहिँ खाजा खाएर निस्क्यौँ। अब हामी चाहिँ घुम्नुको लागि मासतिर जाँदैछौँ। मासतिर हो कि तलतिर हो अब?
सोहेल चाहिँ उसको भाइलाई बोकेर हिँडिरहेछ। यतातिर चाहिँ कति धेरै मान्छे रहेछ झन् यो साइडमा। ऊ पर आमा देखेको चाहिँ यो चाहिँ फेमस हो क्या।
अहिले चाहिँ हामी घुमेर बाहिर निस्किँदैछौँ। एकदम भिड छ, सानो फुच्चे रुयो नि त, त्यही भएर हामी चाहिँ छिटो छिटो घुमेर निस्किहाल्यौँ।
यस्तो भिड छ, अझै पनि आउने मान्छेहरू आइराखेको छ, जानेहरू गइराखेको छ, एकदम भिड क्या। अहिले चाहिँ हामी यहाँ चटपटे पानीपुरी खानुको लागि आएको छौँ।
हाम्रो आधी गाइसहरू चाहिँ कता हुनुहुन्छ थाहा छैन। हामी आधी चाहिँ यहाँ छौँ, पानीपुरी खानुको लागि आएको छौँ। दिदीले चाहिँ काँक्रा लिएर आउनु भएको छ, त्यही भएर काँक्रा खानु मन लाग्यो अरे, त्यही भएर दिदी चाहिँ काँक्रा खानु। खुर्सानी हाल्नु भएन?
गाउँघरको भाइब्स छ यार।
किन?
मान्छे यत्तिकै क्याचाङ क्याचाङ, अनि यहाँनिर मेलाहरू छ, बच्चाहरू खेल्ने कुरा, अनि यो के भन्छ त्यो खेल्ने कुराहरू धेरै छ क्या मेला गाउँतिर।
कस्तो छ त दिदी काँक्रा? लोकल हो? ल हाम्रो पानीपुरी पनि आयो है गाइजहरू। अब चाहिँ हामी पानीपुरी खाँदैछौँ। ल टेस्ट गर्नु कस्तो छ। अमिलो? ओहो अमिलो त म खान सक्दैन हौ। सो म पनि पानीपुरी खाँदैछु, हालेर देऊ त म। अमिलो छ अरे, अमिलो चाहिँ त्यति मन पर्दैन।
दाइ झोलै छैन, तित्री रहेछ कि त्यसले आयो आएन।
अनि
झोल आएन भनेको क्या,
यसरी खोल्नु पर्छ नि।
अमिलो त हौ। Not bad. गाइजहरू सबजना हतारिसक्नुभयो छिटो जाम कि जाम भनेर। दादा फेरि उता चटपटे लिनु जानुभएको छ, ड्याडी चाहिँ पर के दिनु जानुभएको थाहा छैन, पानी रहेछ। अनि हाम्रो अर्को सोहेल भँदै चाहिँ त्यहाँ खेलिरहेको छ। दादाले अघि लिएको चटपटे चाहिँ मिठो भयो भनेर फेरि मगाएर बहिनी चाहिँ खाँदैछ चटपटे। हामी चाहिँ चटपटे खाँदैछौँ।
अनि त्यहाँ भुँडी खानु कुरकुरे छ, ठुलो कुरकुरे
सबजना जानु हतार गरिरहेको छ, हामी चाहिँ इन्जोय गरिरहेको छौँ।
कुरकुरे छ त ठुलो कुरकुरे अनि किन
क्या सबजना एकदम हतारिसक्नुभयो। ल दादा चाहिँ दादाको पठाउ आयो, दादा चाहिँ जानुभयो।
तपाईँ चाहिँ कहाँ? तपाईँले कुर्ता फोन पनि उठाउँदैन। एउटाले फोन गरेर अर्को हराउँछ, अर्कोलाई फोन अर्को हराउँछ।
सो अब चाहिँ हामी निस्किँदैछौँ। हाम्रो दादा चाहिँ गइसक्नुभयो पठाउ बोलाएर। मैले ट्याक्सी गरिदिइसकेँ, मम्मी ड्याडीहरूलाई नि पठाउँछौँ। अनि बहिनी र म चाहिँ अनि अब सबैलाई पठाइसकेपछि हामी चाहिँ बिस्तारो जान्छौँ। हाम्रो यो टोलीहरूलाई मैले ऊ ट्याक्सीमा पठाइदिएँ, दादा चाहिँ गइसक्नुभयो। ल छिटो जानु छिटो। मैले चाहिँ अहिले सबैजनालाई पठाइसकेँ, दादा अनि सबै फ्यामिलीहरूलाई ट्याक्सीमा पठाएँ। म चाहिँ अहिले वेट गरिरहेको छु बहिनीको। यहाँ कसको घर हो, यहाँ चाहिँ म बाहिरै बसिरहेको छु। ठ्याक्कै मौसम पनि आयो, अब म निस्किन्छु। अब चाहिँ हामी घर फर्किँदैछौँ। अरू सबैजनालाई चाहिँ पठाइसक्यौँ। अनि लास्टमा चाहिँ बहिनी र म निस्केको। Bye bye. यति बेला चाहिँ हामी जान लागिरहेका छौँ। अरूहरू चाहिँ घर पुगिसक्नु भयो अरे, अहिले भर्खरै फोन गर्नुभएको थियो, उहाँहरू चाहिँ घर पुगिसक्नु भयो अरे। अब बहिनी र म मात्रै घर पुग्न बाँकी। बिचरा मौसमलाई चाहिँ कसले सम्झेको नि बाटो कि लागिरहेछ। हामी चाहिँ अहिले खरीकोटमा आइपुगेको छौँ। मेरो पेट चाहिँ टन्नै छ, खाने मन छैन। उसलाई चाहिँ खोइ फ्रुट्सको जुस खानु मन लाग्यो अरे। कति टाइम लाग्ने हो? एउटा बनाइदिनु ल, एउटा। अँ जानु पर्ला। कसरी केजी हो यो खरबुजा?
मेरो आँखा चाहिँ खरबुजामा गयो।
190। कसरी केजीले दिनुभएको? ल राखिदिनु।
खरबुजा लिएँ मैले चाहिँ घरमा अब खाने सबैजनाले। मौसमको चाहिँ जुस आइसक्यो, ऊ खाँदैछु। कस्तो छ? फ्रेस भइस अलि? बिचरा उसलाई गाह्रो भयो भन्दै थियो क्या, स्कुटर चलाएकै चलाएकै छ नि त, त्यही भएर नि बिचरा अलि विक फिल भयो होला क्या। मलाई चाहिँ लिटरली केही खाने मन छैन, पेट फुल छ, बट अलिकति टेस्ट चाहिँ गर्छु। मलाई नि जुस चाहिँ पाइनएप्पलको अलिक ठिक लाग्छ, अरू चाहिँ त्यस्तो मन पर्दैन।
अहिले चाहिँ हामी जुस खाएर निस्क्यौँ। जुस त मिठो नै थियो, बढी महँगो मिठो क्या, तर मलाई चाहिँ अलिक चित्त बुझेन त्यो।
सो फाइनली अहिले चाहिँ हामी घर आइसकेका छौँ। अहिले चाहिँ लगभग 5 बज्नु आँट्यो हो, 5 बज्नु आँटेको छ अहिले चाहिँ। हामी घरबाट चाहिँ 12 बजे गएको थियौँ, त्यही हामी धेरैमा 5-6 घन्टा बस्यौँ होला हौ। अनि हामी आउँदाखेरि पनि मान्छेहरू जाने मान्छेहरूको चाहिँ भिड उत्तिकै थियो क्या, मेलै लागिरहेछ नि त, बच्चाहरू खेल्ने ठाउँ पनि छ, रमाइलो थियो ठाउँ चाहिँ। बट हामी चाहिँ छिटो चाहिँ किनभने अब ड्याडी र दादा चाहिँ एकदमै हतारिनु भयो नि त, त्यही भएर हामी चाहिँ आइहाल्यौँ। अनि हाम्रो सानो फुच्चे पनि रुन थाल्यो नि त, अनि त्यही भएर पनि हामी छिटो आउनु पऱ्यो। फ्यामिली फोटो सेसनै भएन क्या, फ्यामिलीसँग खोजेको जस्तो फोटो नै खिच्न पाएनौँ, एकदम हतारिएर आयौँ। हामीले चाहिँ सिङ्गल फोटोहरू चाहिँ खिच्यौँ, बट फ्यामिलीसँग चाहिँ जस्तो खिच्न खोजेको त्यस्तो चाहिँ भएन। बट it's okay, अब जस्तो हामीले रमाइलो त गऱ्यौँ नि, फोटो क्याप्चर गर्न नपाए पनि। सो हाम्रो 2083को न्यु इयर चाहिँ रमाइलो भयो।